चोर। अब कान्छीलाई केही पनि काम लाउने होइन नि, दुई जिउकी भएकी छन्। ल, यो मासु चाहिँ तिमीलाई मात्रै हो। यस्तो बेला जति सकेको तागतिलो तागतिलो खानुपर्छ।
क्रोनिक ग्यास्ट्राइटिसको कारणले हुन सक्ने सम्भावना बढी छ।
डाक्टर साहब, मेरो पहिलो श्रीमतीबाट पनि कुनै सन्तान नभएको हुनाले मैले उनीसँग बिहे गरेको।
नहुँदैमा अर्को बिहा गरिहाल्नुपर्छ त? कमजोरी तपाईँमा पनि हुन सक्छ। को कारण लगभग तपाईँको देखियो।
उसको बच्चा त खेर गएछ नि।
अरे शिव राम राम राम, मैले त भन्दै थिएँ नि यस्तो बेला काम लगाउनुहुन्न भनेर। यो सबै यही अलक्षिणीले गर्दा भएको हो। यसले अस्ति त्यत्र दाउरा चिर्न लगाएकी थिए यो कुलङ्गार्नी। यसले गर्दाखेरि मेरो घरमा बल्न लागेको दीप पनि निभ्यो। यसका त माइतीका पुरा शाखा सन्तानै योभन्दा पनि पापी र अलक्षिणी होलान्।
आमा, जति भन्नु छ, गाली गर्नु छ मलाई गर्नु न, माइतीलाई किन गाली गर्नुहुन्छ?
के हुनु नि, सोध्नु न आफ्नी बहिनीलाई। यसबाट सन्तान नहुने भएपछि मेरो छोराले कान्छी दुलै ल्यायो, दुई जिउकी भएकी थिइन्। यसको कारणले गर्दा त्यो बच्चा पनि खेर गयो। बाबु, तँ पनि केही कुरा बोल्न।
अब म बोल्छु, तपाईँहरू सुन्नुहोस्। मेरी श्रीमतीबाट सन्तान भएन, डाक्टरलाई देखाउँदा पनि उनमै कमजोरी देखियो भनेर मलाई झुट बोलेर उहाँले बिहा गर्नुभयो। तर आज चेक गराउँदा आखिर उहाँमै कमजोरी रहेछ। तपाईँको कारण हामी दुई दुईजना महिलाको जीवन बर्बाद भएको छ। जबसम्म सन्तान नजन्मिन साथ महिलाको कमजोरी ठानेर अर्की श्रीमती ल्याउने पितृसत्तात्मक सोच परिवर्तन हुँदैन नि, तबसम्म हामी जस्ता धेरै महिलाहरूको जीवन बर्बाद भइरहन्छ।